नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज पनि नवनारी टेलिभिजनमा कुराकानीको लागि मैले एकजना सर्जकलाई निम्त्याएको छु। आज कुराकानीमा हुनुहुन्छ कवि तथा गीतकार अमर बान्तु। हजुर, अमर बान्तु यतिखेर आफ्ना सृजनाबाट चर्चा कमाउने क्रममा हुनुहुन्छ र भर्खरै उहाँको तीज गीत बजारमा आएको छ हर हर महादेव, जसले एक खालको तरङ्ग ल्याएको छ, निकै लोकप्रिय बनेको छ छोटो अवधिमा नै हर हर महादेव। र आज हामी अमर बान्तुसँग उहाँको लेखन यात्राको सन्दर्भमा र उहाँको भर्खरै बजारमा आएका गीतको बारेमा चर्चा गर्दै कुराकानीलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हस्, धन्यवाद। हजुर, एकदम आराम छु।
आराम हुनुहुन्छ? व्यस्त पनि हुनुहुन्छ? के कसो छ?
अलिअलि व्यस्त। हजुर हजुर।
हजुर, अनि यहाँको लेखन यात्रा चाहिँ कहिलेदेखि सुरुवात भयो?
लेखन यात्रा अब पहिलादेखि अब विद्यार्थी कालमा अलिअलि लेखिन्थ्यो, तर अब काठमाडौँ आएपछि अलिक व्यस्तता भइयो, त्यसमा अलिकति छुट्यो। त्यस पछाडि म करिब करिब अब यसमा अलिक ध्यान दिएरै अलिकति समय दिएरै लागेको चाहिँ अलि 4-5 वर्ष जति भयो।
हजुर, काठमाडौँ चाहिँ कहिले आउनुभयो यहाँ?
हजुर, म 2042 सालतिर आएको थिएँ म।
हजुर, धेरै पहिला।
हजुर, म कलेज पढ्नको लागि आएको थिएँ।
हजुर, कहाँबाट चाहिँ आउनुभयो काठमाडौँ?
म पूर्व भोजपुरबाट चाहिँ आएको हो।
हजुर, यहाँको जन्मस्थान चाहिँ भोजपुर।
हजुर, भोजपुर हो। हजुर, भोजपुर दिल्पा।
कुन ठाउँ हजुर? दिल्पा।
हजुर हजुर
हजुर, यति राम्रो स्रष्टा, यति कोमल मनका धनी व्यक्तित्वलाई जन्म दिने मातापितालाई पनि हामी स्मरण गरौँ न यतिखेर।
हजुर। मेरो बुवा चाहिँ अहिले करिब 82 वर्षको हुनुहुन्छ, लक्ष्मीप्रसाद राई उहाँ हुनुहुन्छ।
हजुर।
अनि मेरो माता वृन्दा लक्ष्मी, तर उहाँ एक वर्ष दुःखको खबर, एक वर्ष अगाडि उहाँको चाहिँ देहान्त भयो।
हजुर।
यसमा हामी अलिक यो अहिलेको दुःखमै छौँ हामी। एक वर्ष यो आमाको यो एक वर्ष अहिले करिब यो साउनदेखि चाहिँ अब हामी त्यो दुःखबाट अलिकति, होइन त अब यो दुःख त सधैँ भइरहन्छ, तैपनि अलिक त्यो घाउ अलिक खाटा लागेको अलिक हामीलाई अनुभूत भइरहेछ।
भइरहनेछ। हजुर, यतिखेर हामी पनि ती ममतामय आमालाई स्मरण गर्छौँ र उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। एउटा होनहार सुपुत्र नेपाल आमालाई दिएर उहाँले जानुभएको छ। उहाँ जहाँ रहे पनि सुखी रहनुहुनेछ, उहाँको आत्माले शान्ति पाउनेछ।
धन्यवाद सर। अब यसको लागि हजुर
र यहाँले जुन कर्म गर्नुभएको छ त्यो कर्मले मैले एउटा राम्रो सुपुत्र दिएको छु नेपाललाई भनेर उहाँले गौरव पनि गरिरहनुहुनेछ। उहाँको आत्माले त्यो गौरव गर्ने ठाउँ यहाँले दिनुभएको छ।
हजुर, यसमा अब आमाको बारेमा त अब कति भन्ने, अब त्यसको कुनै शब्दै हुँदैन। त्यस अब कति भावनाको कुरा गर्ने, त्यो असीमित कुराहरू हो होइन। अब आमाले जुन हामीलाई छोडेर जानुहुँदा हामी कति मर्माहत भयौँ। अब यो अब विधिको विडम्बना जस्तो आए पनि सहनै पर्दो रहेछ होइन।
विडम्बना, विधिको विधान
अब उहाँ गइसक्नु भएपछि, अब छोडेर जानु भएपछि सहनै पर्यो। तर अब त्यसमा अब आमाले हामीलाई छोडेर जानुभयो, अब के त भनेर भन्दा अब रोएर कराएर बस्नुभन्दा पनि अब त्यो भन्छ नि, अब पिर, अब न दुःख समस्यालाई चाहिँ शक्तिमा चाहिँ पिरलाई शक्तिमा परिणत गर्नुपर्छ भन्ने जस्तै मैले मेरो माताजी आमाको नाममा चाहिँ एउटा आमा भन्ने एल्बम मैले बनाइरहेको छु।
परिणत गर्नु।
पूर्ण आमाको रूपमा आमालाई नै समर्पित छ।
हजुर।
त्यसमा एउटा गीत पनि मैले कोरेको छु। मैले आमालाई चाहिँ एउटा चन्द्रमाको रूपमा चाहिँ मेरो आमा चाहिँ सायद मलाई हामीलाई छोडेर जानुभयो। आमाले हामीलाई सधैँ उज्यालोतिर उन्मुख गराउनुहुन्थ्यो। हामीले आमाले तपाईँको हामी सानो हुँदाखेरि स्कुल जानुको लागि प्रोत्साहन गर्नुहुन्थ्यो, शिक्षा दीक्षाको लागि उहाँ सधैँ हामीलाई सजग गराउनुहुन्थ्यो। त्यो भएर उहाँले हामीलाई सधैँ उज्यालो दिइरहनुहुन्थ्यो होइन। त्यसैले अब एउटा अहिले आमाले छोडेर कहाँ अब जानुभयो त भन्दाखेरि आमा चाहिँ एउटा जुनको प्रतीकको रूपमा अब एउटा सधैँ अब एउटा जसरी एउटा रात अँध्यारो रातमा एउटा जुनले उज्यालो दिन्छ होइन, त्यसकै रूपमा चाहिँ मैले आमालाई चाहिँ एउटा जुनको रूपमा, जुनको प्रतीकको रूपमा चाहिँ मैले उहाँलाई विश्लेषण गरेको छु, लेखेको छु। अनि त्यो गीत चाहिँ मैले अब चाँडै नै बजारमा पनि ल्याइरहेको छु सर। त्यो चाहिँ पूर्ण रूपमा मेरो आमाप्रति समर्पित छ।
हजुर, आमाप्रति समर्पित रहेको छ।
हजुर हजुर
हजुर, अवश्य पनि आमाप्रति समर्पित रहेको उक्त एल्बममा सजिएका गीतहरू पनि जसरी अहिले यहाँले लेख्नुभएका अन्य गीतहरू चर्चित बनेका छन् र आमाको त्यो चिरस्मरणीय पल त्यो गीत त्यो एल्बमले राखिरहनेछ, त्यो हाम्रो विश्वास रहेको छ र यहाँलाई शुभेच्छा पनि रहेको छ।
हजुर हजुर हजुर। धन्यवाद सर।
हजुर, हुन्छ, यहाँसँग गीत सङ्गीतकै बारेमा हामी चर्चा गर्छौँ आज।
हजुर हजुर
लेखनमा यहाँले कविता र गीतलाई जोड दिनुभएको छ, कविता र गीतमा यहाँको कलम चलिरहेको छ।
हजुर।
यही विधा चाहिँ किन रोज्नुभयो? गीत र कवितालाई लेखनको एउटा माध्यम किन बनाउनु भयो यहाँले?
अब गीत र कविता यो अब अन्य विधाहरूमा चाहिँ म प्रवेश गर्न पाएको छुइनँ होइन। मैले भर्खर भर्खर अब मैले भनिहालेँ अलिक थोरै समय भयो यसमा म आबद्ध भएको। हुन त अब अरू कुराहरूमा पनि म तयारी गर्दैछु मैले अरू पनि होइन। अहिले सुरुवातमा चाहिँ मैले अब सबै एउटा गीत र कविताबाट चाहिँ अब आफ्ना मनका भावनाहरूलाई सजिलैसँग अलिकति छोटो हिसाबले प्रस्तुत गर्न सक्ने छोटो विधा, अब जस्तै उपन्यासहरू, अब कथा कविताहरू अलि लामो विधा भएको हुनाले अब अहिले मैले भर्खर भर्खर सुरुवात गरेको हुनाले मेरो सुरुवाती पिरियडमा मैले गीत र कविताबाट नै मेरो भावनाहरूलाई चाहिँ पस्किने मैले अहिले जमर्को गरेको छु।
जमर्को गरिरहनु भएको छ। हजुर, र यो लेखनको यहाँको धेरै लामो भएको छैन भन्नुभएको छ होइन?
हजुर हजुर।
यो लेखनको लागि कोबाट प्रेरित हुनुभयो र यो लेख्ने बाटोतिर यहाँ अग्रसर हुनुभयो?
अब यो मान्छेको जीवनमा धेरै कुराहरू चाहनाहरू हुन्छन् होइन, धेरै कुराहरू मान्छेले सोचेको हुन्छ, धेरै सपनाहरू हुन्छन्, ती सबै सपनाहरू पुरा गर्न सकिँदैन। गाउँ म भोजपुरबाट हिँड्दाखेरि मेरो सपना अर्कै थियो, अब तर काठमाडौँ आइसकेपछि काठमाडौँको समस्याहरूले, बाध्यताहरूले, व्यवस्थाहरूले डोराउँदै गर्दा, यहाँको समस्याहरूसँग जुझ्दै गर्दाखेरि अलि सपनाहरू अलि चेन्ज भए होइन। तर मनमा कुण्ठा चाहिँ त्यो पुरानै बसिरहेकै थियो मसँग, कुण्ठाहरू तपाईँको यावतै थियो मसँग। त्यसले गर्दाखेरि ती कुण्ठाहरू जो मेरो मनमा अव्यक्त कुण्ठाहरू थिए, मेरो गीत कविता नै त्यही कुण्ठाहरू नै हो सर। त्यसरी नै अब मैले नलेखे पनि लेखे पनि त्यो चाहिँ मेरो मनमा सुसुप्त भएर बसिरहेको थियो। त्यो एउटा भनौँ न एउटा त्यो जमेर राखेको अब एउटा भावनाहरूलाई यसलाई पोखाइराखेको एउटा माध्यम चाहिँ गीत र कविता मेरो भइरहेको छ।
हजुर, हालसम्म यहाँका के कति पुस्तक र गीत एल्बमहरू बजारमा आए?
मेरो एक वर्ष अगाडि परिभाषाका राटाहरू भन्ने एउटा गीती तथा कविता सङ्ग्रह आएको थियो। त्यसमा जम्मा 45वटा गीत र जम्मा 12-13वटा हो क्या कविता चाहिँ मैले त्यसमा प्रकाशित गरेका थिएँ। हजुर
त्यसै गरी एल्बम पनि त आयो नि, अमर भावना,
हजुर, एल्बममा त्यसमा अमर त्यही परिभाषाका राटहरूमा समावेश भएका 12वटा गीतहरूलाई हामीले त्यसमा गीती एल्बम अमर भावनाबाट हामीले प्रस्तुत गरेका थियौँ। हजुर
जसमा चाहिँ अहिलेका चर्चित गायक गायिकाहरूको स्वर रहेको छ, चर्चित सङ्गीतकारहरूले सङ्गीत भर्नुभएको छ र एउटा छुट्टै खालको पहिचान छोड्न पनि सफल भएको छ अमर भावना।
हजुर हजुर हजुर
र भर्खरै अमर भावना 2 पनि यहाँले सार्वजनिक गर्नुभएको छ, यसको पनि चर्चा परिचर्चा हुने क्रममा रहेको छ।
हजुर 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 हजुर।
र हजुर, यहाँले विशेष गरिकन राष्ट्रभावका गीतहरू पनि लेख्नु भएको छ र अन्य आधुनिक गीत हुँदै तीजको गीत पनि लेख्नु भएको छ।
हजुर।
यी विभिन्न विधाका गीतहरूको सर्जक हुँदा यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? आधुनिक गीत, राष्ट्रभावका गीत र अहिले तीजको गीत पनि यहाँ सर्जक हुनुभएको छ।
मलाई गर्व लागेको छ, किनभने एउटा स्रष्टाले एउटा समाजको स्रष्टा भनेको एउटा समाजको दर्पण हो होइन।
हो।
समाज कहाँ छ अहिले, कुन स्थितिमा छ, समाज कसरी गुज्रिरहेको छ, समाजले अहिले के भोगिरहेछ भन्ने कुराहरू स्रष्टाले लेख्नुपर्ने दायित्व हुन्छ जस्तो मलाई लाग्छ होइन। अब विभिन्न किसिमका विधाहरूमा विभिन्न किसिमका स्रष्टाहरूले लेख्छन्, तर एउटा स्रष्टाको दायित्व के भने समाजलाई राइट ट्र्याकमा ल्याउने पनि एउटा स्रष्टाको कर्तव्य हुन्छ होइन। त्यसबाट एउटा मैले तीजको गीत लेख्नुको कारण चाहिँ के भने आज समाज अलिकति बिथोलिएको छ होइन। समाज अलिक अहिले कता कता विभिन्न किसिमको आफ्नो आफ्नो स्वार्थहरूमा छिन्न भिन्न भइरहेको छ, अलिक कमजोर भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ हामीलाई त्यो कुराले अलिक छुन्छ क्या, समाज यसरी नबेथ्योली हुन्थ्यो, हाम्रो डेस्टिनेसनहरू कहाँ हुनुपर्ने हो, हामी कता जानुपर्ने हो, संसारका मान्छेहरू कहाँ पुगिसके, हामी कहाँ छौँ होइन, एक आपसमा हामी अल्मलिरहेका छौँ क्या। त्यस कारणबाट यो जुन एउटा नयाँ एउटा परिवर्तन आउँछ, परिवर्तनसँग विभिन्न किसिमको राम्रो कुराहरू पनि त्यसले ल्याउँदो रहेछ, नराम्रो कुराहरू पनि सँगसँगै त्यसले बगाएर ल्याइराखेको हुँदो रहेछ, एउटा भेल जस्तै हुन्छ होइन। र त्यो कुराहरू पनि आउनु पर्दो रहेछ, त्यसले मान्छेलाई चेतना हुन्छ नि, चेतना दिँदो रहेछ होइन। त्यस कारणबाट अहिले विभिन्न किसिमको आइरहेको छ। जस्तै अब तर के भने मैले तीज चाहिँ किन लेखेँ भनेदेखि म एउटा राई होइन, तर प्रायः गरी अहिले यसलाई यो राईको होइन, अब तपाईँको कसको चाड कसको के भनेर यसरी विभाजन गरिन्छ नि, होइन। सम्पूर्ण कुरो तीज मेरो हो, दसैँ मेरो हो, तिहार मेरो हो, अब फागु मेरो हो, च्याब्रुङ मेरो हो होइन, ईद हाम्रो हो, सबै ईद हाम्रो हो, छठ हाम्रो हो, देउडा हाम्रो हो।
हजुर।
सबै स्रष्टाहरूले यी सबै कुराहरूलाई लेख्नुपर्छ क्या होइन। यसलाई हामीले विभक्त हुने होइन। मैले अस्ति पनि भने समाजमा दुईवटा किसिमका पात्रहरू विद्यमान छन् क्या, एउटा कैँची जस्तो, एउटा सियो जस्तो। कैँचीले जहिले पनि टुक्रा टुक्रा पार्ने, छिया छिया पार्ने, खण्ड खण्ड पार्ने होइन, विभक्त गर्ने हुन्छ भने सियोले त्यसलाई टुक्रेको चिज, फाटेको चिजलाई जोड्ने काम गर्छ। तर स्रष्टाले जहिले पनि जोड्ने काम गर्नुपर्छ। समाजलाई तपाईँको विखण्डन गर्ने, विभक्त गर्नेतिर हुनु हुँदैन भन्ने चाहिँ मेरो मेन उद्देश्य हो होइन। अब त्यस कारणबाट मैले तीज लेख्छु म भयो भने अरू मैले तपाईँको अब विभिन्न किसिमको अरू अरू पनि पर्वहरूको बारेमा मैले लेख्न पाऊँ, म चाहिँ त्यही अपेक्षा गर्छु सर।
हजुर, यहाँलाई यो लेख्नको लागि प्रेरित गर्ने तत्त्वहरू चाहिँ के के हुन् त?
हजुर। प्रेरित गर्ने तत्त्वहरू चाहिँ विशेष गरी अब हामी यही समाजमा जुन बसिरहेका छौँ, भोगिरहेका छौँ, हामी राम्रो कुरा पनि भोग्छौँ, नराम्रो कुरा पनि भोग्छौँ। राम्रो कुरा पायौँ भने हामी खुसी हुन्छौँ होला, नराम्रो कुरा आयो भने दुःखी बन्छौँ। भावनाका कुराहरू त्यस्तै हुन्, सुख दुःखका कुराहरू हामीले लेख्ने हो। यही समाजले मलाई प्रेरित गर्छ जस्तो लाग्छ सर। हजुर।
अब भोलिको दिनमा यहाँको लेखन यात्रा कसरी अगाडि बढ्ला?
अब हिजो काठमाडौँ आउँदाखेरि पहिलो नम्बर कुरोमा रोजीरोटीको ठुलो समस्या थियो होइन। अब अहिले केही अथवा भयो त्यो समस्या। अब चाहिँ मान्छेले त आफ्नो आत्मसन्तुष्टि खुसी खोज्छ नि त होइन। त्यस कारणबाट सृजनाहरूले नै आफ्नो सम्पूर्ण कुराहरूलाई अभिव्यक्त गर्न सक्छ। म अमर बान्छु भनेर त्यो सृजनाले चाहिँ बोकिरहेको हुन्छ क्या मलाई। त्यस कारण म यही कुरामा चाहिँ मेरो सम्पूर्ण व्यवहारहरू छन्, अहिले मलाई ट्र्याक गरिरहेछ, पछाडितिर गरिरहेछ होइन। यी कुराहरू मैले समाधान गर्ने भने म चाहिँ सम्पूर्ण कुरो मेरो आफ्नो समयलाई चाहिँ म सृजनामा नै सिद्धाउँ भन्ने मेरो चाहिँ तपाईँको अपेक्षा छ। हेरौँ सर, समयले कति साथ दिन्छ।
हजुर, अवश्य पनि यहाँ सकारात्मक भावले अगाडि बढ्नु भएको छ, समयले साथ दिनेछ।
हजुर हजुर
लेखनको यात्राबाट यहाँ अझै अगाडि बढ्नुहुनेछ, त्यो हामीले अपेक्षा गरेका छौँ यहाँबाट।
हजुर हजुर, धन्यवाद सर।
हजुर, यो लेखन त एउटा पाटो भयो होइन, यो बाहेक अन्य दिनचर्या चाहिँ के छ, अन्य चाहिँ के कस्ता कार्यहरूमा यहाँको व्यस्तता रहने गर्छ?
हजुर। अब हामी सामाजिक प्राणी भएको हुनाले समाजको घटना परिघटनाहरूले त्यसै पनि छोइ नै हाल्छ होइन। समाजमा कतै दुःख देखियो, कसैको तपाईँको एउटा विभिन्न किसिम समाज एकै तरिकाले समाजको सबै मेकानिजमहरू त एकै तरिकाले चले आउँदैन। काहीँ कोही मान्छे दुःखी देखिन्छ, काहीँ केही भइरहेको देखिन्छ, कस्तो देखिन्छ होइन, त्यो कुराहरूले छुन्छ। अनि त्यो कुराहरूमा अब सामाजिक कामहरूमा त्यसैले चाहिँ उत्प्रेरित गर्छ होइन। त्यसबाट त्यस्तै किसिमको सामाजिक कामहरूमा पनि म आबद्ध छु। जस्तै म अब लायन्स क्लबमा पनि आबद्ध छु होइन। लायन्स क्लबबाट पनि विभिन्न किसिमका कार्यक्रमहरूमा म सहभागिता भइरहेको छु। स्वयं आफू म गीतकार भएको हुनाले गीतकार सङ्घमा पनि म आबद्ध छु। गीतकार सङ्घमा पनि मेरो सानोतिनो सकेको कन्ट्रिब्युसनहरू गरेको छु। अब म एउटा कलानिधि एउटा साङ्गीतिक एउटा महाविद्यालय छ, त्यो संस्थासँग पनि म आबद्ध छु। अनि अब म त्यहीँ अब आफ्नो टोल छिमेकमा अब विभिन्न किसिमको अब सामाजिक कामहरूमा पनि आबद्ध छु। अनि अब म खेलकुद प्रेमी मान्छे, खेलकुदमा पनि आबद्ध छु। म एउटा हाम्रो बिबिसी क्लब छ, त्यसमा ब्याडमिन्टन एउटा संस्था छ, त्यो ब्याडमिन्टन सङ्घको पनि म अध्यक्ष छु। अब विभिन्न यस्तै यस्तै कामहरूमा म आबद्ध छु सर। हजुर
हजुर, यहाँले गर्नुभएका सामाजिक कार्यहरू हामीले पनि निहाल्न पाएका छौँ।
हजुर
लायन्स क्लबमा जोडिएर गीतकार सङ्घ नेपालको अक्षय कोष स्थापनाको लागि यहाँले 15 लाख रुपियाँ गत वर्ष उपलब्ध गराउनु भएको थियो। त्यसले गीत सङ्गीतको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको कुरा स्वयं गीतकार सङ्घ नेपालको अध्यक्ष चुडामणि देवकोटाज्यूले बारम्बार विभिन्न कार्यक्रमहरूमा उहाँले व्यक्त गर्ने गर्नुहुन्छ र यहाँको जुन सदा सहायता रहेको छ त्यसले गीत सङ्गीतको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हजुर हजुर
यस्तै अन्य विभिन्न सामाजिक र परोपकारी कार्यमा पनि यहाँ सक्रिय रहनु भएको छ।
हजुर
यस्ता सामाजिक र परोपकारी कार्य गर्नलाई यहाँलाई सधैँ साथ भइरहोस्, यहाँको मन यसतर्फ सधैँ अभिप्रेरित भइरहोस् र समाजमा भोलि राम्रो योगदान दिनको लागि यहाँ सक्षम रहनुहोस्, त्यो पनि हाम्रो तर्फबाट यहाँलाई हार्दिक शुभेच्छा रहेको छ।
हजुर हजुर। Thank you sir, आभारी छु। हजुर हजुर
हजुर, गीत सङ्गीतकै कुरा गर्दाखेरि अमर भावना 2 भर्खरै रिलिज भएको छ। त्यसमा दुईवटा गीत सजिएका छन्, विशेष गरिकन एउटा तीज सम्बन्धी गीत हर हर महादेव र अर्को तिम्रो सहर बोलको गीत त्यसमा सजिएका छन्।
हजुर हजुर हजुर
अहिले युट्युबमा निकै चर्चा कमाइरहेको छ हर हर महादेवले।
हजुर
छोटो अवधिमा नै, अहिले साउन महिनामा छौँ हामी, तीज आउन अझ झन्डै एक महिना बाँकी छ।
हजुर
यो छोटो अवधिमा नै उक्त गीतले जुन खालको चर्चा पाएको छ, यो चर्चा पाउँदाखेरि यहाँले कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। मलाई त्यो गीत विशेष गरी तीज गीत लेख्नुको लागि चाहिँ मलाई एउटा सानो बाल्यकालको एउटा जान्छु है।
हजुर।
बाल्यकालमा कस्तो थियो भने अब हाम्रो मिक्स कल्चर थियो के। अब यहाँ आएर चाहिँ यसो अहिले भागबन्डाको यो यस्तो भनेर भन्दाखेरि यो समयको यो गलत प्रश्नहरू हो जस्तो लाग्छ होइन। पहिला चाहिँ हाम्रो घरमा पनि तीज मान्नुहुन्थ्यो आमा दिदीबहिनीहरूले होइन। अनि तिमीहरूले त खानुहुन्न है भनेर भन्दाखेरि पनि तर हामी चाहिँ त 12 बजे तीज खानुपर्छ भनेर अनि तीजको पकाइरहनु भएको थियो होइन।
लुकी लुकी खाने।
अनि ल भरे 12 बजे उठेर खानु पऱ्यो भने भरे त भुसुक्कै निदाइ गएछु। भोलि बिहान उठ्दाखेरि त अनि त्यो तीज सबै सिद्धिसक्यो, खाइसक्यो, दर खाइसक्यो भनेर भन्दाखेरि अनि त्यो दिन चाहिँ तिजमा चाहिँ अनि आमा दिदीबहिनीहरूले कसैले पनि पकाउनु हुनुहुन्थ्यो।
तिज सुरु भइहाल्यो।
अनि त्यो दिन चाहिँ हामीलाई बुवाले पकाउँदै खुवाउनुहुन्थ्यो कि त्यो एउटा बडो बडो अचम्मको त्यो रमाइलोपन मलाई त्यो बाल्यकालमा आउँछ होइन। त्यसबाट अब यो अहिले चाहिँ अब तीज कस्तो भने यसको अलिक अर्थ अलिक बेग्लै छ होइन। यसलाई मनोरञ्जनको रूपमा अलिक सहज छ अहिले, तर पहिलाको चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो चाड थियो के। अब गाउँघरमा अब टाढा टाढा बिहा गरेर पठाएको छोरी चेलीहरू अब आफ्नै काम व्यस्तताले माइती जानु नपाउने, घरबाट पनि नपठाइदिने। अनि त्यो तिजमा चाहिँ कहिले आउला तीज बरिलै, कहिले आउला भनेर त्यो बरिलै भन्ने शब्द कस्तो एउटा मार्मिक छ क्या। उहाँहरूको त भित्र वेदनाको कुरा हो, त्यो गुहार हो उहाँहरूले माग्नु भएको होइन। त्यसबाट त्यो तिजमा उहाँहरू माइती जाँदाखेरि जानु पाउँदा कति खुसी हुनुहुन्थ्यो। बाउ आमाले छोरी आउँछन् होला, दिदीबहिनी आउँछन् होला, माइतीहरूले कुरेर बसिरहेको त्यो एकदमै साह्रै त्यो मार्मिक चाड हो के त्यो भनेको होइन। अहिले चाहिँ अलिक यसलाई बढी मनोरञ्जनमा बढी विभिन्न किसिमको यसमा विकृतिहरू पनि आइरहेको छ। हुन त अब कुनै पनि कुरो एकैचोटि परिमार्जित भएर आउँदैन, यो पनि आउनु दिनुपर्छ। सबै कुरो त्यसमा राम्रोमा आउँछ, नराम्रो आउँछ, त्यस पछाडि पछाडि त्यसलाई फिल्टर हुँदै जान्छन्, यो राम्रो कुरा होइन। तर यसलाई हामीले अत्यन्तै महत्त्वपूर्ण यो चाड छ। यसले हाम्रो संस्कार संस्कृतिलाई साँच्चीकै राम्रो यसले टेवा पुऱ्याएर लान्छ। हामीले यसलाई सबैले लेख्नुपर्छ र मैले पनि लेखेको छु, मलाई गर्व लागेको छ यसमा चाहिँ सर। हजुर
हजुर हजुर, हामीले हर हर महादेवको निकै चर्चा गऱ्यौँ होइन। यो तिजको गीत किन लेखियो भन्ने सन्दर्भ पनि यहाँले केलाउनु भयो।
हजुर
यो तिजको गीत लेख्न चाहिँ सजिलो असजिलो कस्तो हुँदो रहेछ अरू गीत लेखिरहेको मान्छेलाई होइन?
हजुर
पहिलो तिजको गीत हो यहाँको, यो गीत लेख्दाखेरि कस्तो महसुस गर्नुभयो यहाँले? गाह्रो अप्ठ्यारो के कस्तो, त्यो शब्द चयनहरूको कुराहरू हुन्छन् होइन, कस्तो महसुस भयो गीत लेख्दाखेरि?
हजुर हजुर। मलाई त्यसमा खासै अप्ठ्यारो लागेन, किनभने म यो तिजसँग म सम्बन्धित नै मान्छे भएको हुनाले, त्यो तिजलाई मैले अनुभूत गरिरहेको हुनाले, त्यो तिजको महिमा पनि बुझिरहेको हुनाले मलाई खासै त्यो विषयसँग म अज्ञान भएको भए अप्ठ्यारो हुन्थ्यो होला। म त्यो विषयसँग एकदम म नजिक भएको हुनाले मलाई खासै त्यस्तो केही, मैले जम्मा जम्मी यो लाग्छ मलाई 2 घन्टा 3 घन्टाभित्रमा मैले गीत लेखिसकेको थिएँ।
तयार गर्नु।
हजुर, गरिसकेको हुँ।
हजुर, यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो?
यसमा सन्देश चाहिँ अब एउटा कस्तो भने प्राय गरी यो कस्तो हुन्छ भने तीज चाहिँ एउटा शिवजीको आराधना गरिन्छ यसमा होइन। अनि विवाहित महिलाहरूले एउटा श्रीमानको श्रीवृद्धिको लागि राम्रो किसिमको शुभेच्छा हुन्छ भने बिहा नहुने, विवाह नहुने नवनारीहरूले चाहिँ त्यसमा के हुन्छ भने एउटा राम्रो पति पाऊँ भन्ने किसिमको एउटा शिवजीप्रतिको उहाँहरूको के हुन्छ त्यो अब शिवजीप्रतिको एउटा आस्था उहाँलाई शिवजीलाई व्यक्त गर्ने एउटा माध्यम हो होइन।
आस्था। हजुर।
त्यस कारण यसमा पनि एउटा यसमा चाहिँ गायिका सहिमा श्रेष्ठले गाएकी छिन् होइन। अनि उनले दादा मलाई एउटा तिजको गीत लेखिदिनु पर्यो, हजुरको शब्द मलाई मनपर्छ भनेर भनेको हुनाले अनि ल भनेर मैले त्यो सहिमा श्रेष्ठ अब अनमेरिड छिन् नि त उनी, अनि अब त्यही भएर चाहिँ अनि त्यो अब कति तिज माने मेरो मनको कुरा खोइ त कसले बुझ्यो भनेर जुन एउटा भन्दाखेरि यसपालाको तिजमा चाहिँ केही होस् है, भोले बाबाले सुनिदियोस् बिचराको त्यो यसपाला बिहा भइहालोस् भन्ने किसिमको त्यो हिसाबले चाहिँ लेखेको हो। र तिजको आशय पनि त्यही नै हुन्छ, अविवाहित नारीहरूले एउटा कुशल एउटा वरको अपेक्षा गरे हुन्छ भोले बाबासँग, त्यही चाहिँ उनीहरूले तपाईँको माग्ने हो जस्तो लाग्छ, त्यही नै हो सर।
हजुर, यो गीतबाट यहाँले गर्नुभएको अपेक्षा चाहिँ के हो?
अपेक्षा मेरो के हो भने यो अहिले चाहिँ अलिकति गलत छ होइन। अपेक्षा के छ भने फेसबुक युट्युबमा भाइरल भएर तपाईँको भ्युवर कति भयो भन्ने छ, तर त्यो मेरो होइन।
हजुर।
मेरो चाहिँ के हो भने देश विदेशमा रहनुभएका आम नेपाली दिदीबहिनी आमाहरूले आफ्नो दुःख कष्ट त छँदैछ, यो तिजको माहौलमा उहाँहरूले यो गीतलाई सुनेर उहाँहरूलाई थोरै पनि उहाँहरूको मनमा आनन्द भइदियो, रमाइलो भइदियो भने, यो गीतलाई अझ सुनेर उहाँहरूले नाचिदिनु भयो भने त्यो नै मेरो ठुलो उपलब्धि हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु सर।
अवश्य पनि त्यो उपलब्धि यहाँले हासिल गर्नुहुनेछ।
हजुर
सहिमा श्रेष्ठको निकै सुमधुर स्वर रहेको छ, सन्तोष श्रेष्ठको सङ्गीत त्यत्तिकै सशक्त रहेको छ र म्युजिक भिडियोमा जो जसले अभिनय गर्नुभएको छ उहाँहरूले पनि राम्रो अभिनय गर्नुभएको छ।
हजुर हजुर हो, राम्रो छ। हजुर हजुर राम्रो, निताले एकदम राम्रो नाचेकी छिन् त्यसमा सहिमा श्रेष्ठले पनि त्यस्तै सशक्त तपाईँको नितालाई नै काउन्टर दिने तरिकाले नाचेको छिन्।
हजुर। अभिनय र गायन। हजुर। हजुर, सहिमाको गायन र नृत्य दुवै उत्कृष्ट रहेको छ, सशक्त रहेको छ।
दुवै सशक्त छ अहिले। हजुर हजुर
साँच्चै नै यो गीत यति छोटो अवधिमा नै अहिले चर्चा कमाउन सफल भएको छ। यहाँले जुन अपेक्षा गर्नुभएको छ हाम्रा विभिन्न दिदीबहिनीहरू आमाहरूलाई तीज आएको आभास दिलाओस्, तीजको बेलामा यो गीत सुनेर आनन्द महसुस गर्नुहुनेछ उहाँहरूले होइन, रमाइलो महसुस गर्नुहुनेछ, त्यो नै यहाँको अपेक्षा रहेको छ।
हजुर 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 हजुर
त्यो अपेक्षा पुरा होस्, त्यो पनि हाम्रो शुभेच्छा रहेको छ यहाँलाई।
धन्यवाद सर।
हजुर।
हजुर
र यहाँको अब आगामी दिनहरूमा अघि आमा एल्बम आउने कुरा त भइ नै हाल्यो होइन, त्यो बाहेक अरू के कस्ता सृजनाहरू, के कस्ता कृतिहरू आउने क्रममा रहेका छन् अथवा आउनेछन्?
हजुर हजुर। अब मैले एउटा यही अब गीति सङ्ग्रह एउटा लेखिरहेको छु होइन सर।
हजुर।
त्यस पछाडि एउटा कविता सङ्ग्रह पनि मैले लेखिरहेको छु। अब त्यस सँगसँगै अब मैले भोगिरहेको जुन अनुभूत गरिरहेको कुराहरू, मनमा खड्केको कुराहरू, मेरो कति दुःख मैले आएर कति दुःख भोगेँ, कति कष्ट भोगेँ, ती कुराहरू पनि मलाई खड्किरहेछ, पिरोलिरहेछ। त्यो कुराहरूलाई पनि म उतारौँ शब्दमा भनेर केही लेखिरहेको छु होइन। त्यसमा अटोबायोग्राफी पनि मैले सकेभर अलिक चाँडै नै, हुन त अलिक टाइम लाग्ला त्यो, ती कुराहरूमा चाहिँ म थोर बहुत लागिरहेको छु सर। हजुर हजुर
हजुर, हामी अन्तिम अन्तिममा पनि छौँ होइन। समग्रमा नेपाली गीत सङ्गीतको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ? अहिले के भनिन्छ भने गीत सङ्गीत को खासै भविष्य छैन, यसमा अनुत्पादक क्षेत्र पनि भन्ने गरिन्छ, यहाँले चाहिँ कस्तो देख्नु भएको छ?
हजुर हजुर। अहिले मलाई चाहिँ लाग्छ किनभने यो गीत सङ्गीत क्षेत्र भनेको चाहिँ यो चाहिँ समुद्र हो होइन। यो समुद्रमा पहिला पहिला चाहिँ सीमित मान्छेहरू मात्रै आउने गरेको थियो जस्तो लाग्छ होइन। अब अहिले चाहिँ विभिन्न सेक्टरबाट मान्छेहरू त्यहाँ आकर्षित भइरहेको छ, त्यो चाहिँ राम्रो पक्ष हो सर। यसमा तपाईँ कस्तो भने ठुल्ठुलो व्यावसायिक मान्छेहरू, ठुल्ठुलो घरानाका मान्छेहरू आइदियो भने त्यसको ओजन चाहिँ अलिकति धेरै माथि हुन्छ जस्तो लाग्छ क्या मलाई। जस्तै पहिला पहिला अब राजाको पालोमा महेन्द्र स्वयं एउटा कवि हुनुहुन्थ्यो, उहाँले गीत लेख्नु भएको थियो।
कवि गीतकार।
अब त्यो उहाँहरूले लेख्दाखेरि त्यो गीतहरू जस्तै नारायण गोपालहरूले गाउनु हुँदाखेरि त्यसको त्यो ओजनै अर्कै थियो कि एउटा सम्भ्रान्त वर्गले सुन्ने जस्तो थियो नि होइन। अहिले फेरि अब यो हाम्रो लोकतन्त्र आयो, गणतन्त्र आयो, सब आम मानिसकोमा गयो। अब बिस्तारै फेरि ती अब जुन सम्भ्रान्त वर्गको मान्छेहरू पनि आइदियो भनेदेखि, गीत सङ्गीतमा लगानी गरिदियो भने सबै एकै खालको मान्छे भयो, सबै मान्छे लगानी गर्ने पनि भइदिएन, सबै मान्छे गीत लेख्ने लगानी गर्ने मान्छे छैन भने त त्यो त अवश्य पनि त्यसको भविष्य हुँदैन होइन। सम्भ्रान्त वर्गको मान्छेहरू पनि आइदियो भने, सम्भ्रान्त वर्गको मान्छेहरूले पनि सङ्गीतलाई बुझिदियो भने यो चाहिँ सबै गीत सङ्गीतमा लाग्ने मान्छेहरूको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ क्या।
होइन हजुर?
हजुर, अवश्य पनि, हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारण भविष्य चाहिँ गीत सङ्गीतको चाहिँ एकदम विस्तृत हुँदै गएको छ, विशाल हुँदै गएको छ। यसमा तर प्रोफेसनलिजम पनि हुनुपर्छ होइन। अहिले विभिन्न किसिमको अब सस्तो किसिमको अब युट्युबमा लेखेर, फेसबुकमा जे पाए त्यही लेखेर अब त्यो पनि आएको छ। अनि हामी कता गइरहेछौँ भन्दाखेरि ट्रेन्डिङमा कस्तो खालको चिजहरू चाहिँ ट्रेन्डिङमा पर्छन् भन्दाखेरि एउटा ज्योति मगरको तपाईँको फिला हेर्नको लागि त्यो नाङ्गो किसिमको बनाएर दियो भने, अनि गाली गर्यो भने, अनि कसले मान्छे मार्यो भने ती नकारात्मक कुराहरूलाई चाहिँ एकदम मानिरहेको।
नकारात्मक कुराहरू बढी चर्चामा आउँछन्। हजुर।
अनि फेरि अब त्यस्तो नराम्रो चिज हो भने नहेर्नु नि त, फेरि त्यही चिज चाहिँ बढी हेरिरहेको हुन्छ क्या। अनि हाम्रो सोचाइ हामी कता के चाहन्छौँ होइन, त्यो कुराहरू चाहिँ अलिकति गलत छ होइन। र अब सबै त्यस्तो सधैँ त्यस्तो हुँदैन, अब बिस्तारै बिस्तारै परिमार्जित हुँदै आउँदाखेरि अवश्य पनि गीत सङ्गीतको क्षेत्र विशाल हो होइन। यो भन्नाइ नै छ नि, रवि नपुगेको ठाउँमा कवि पुग्छन् भने जस्तो पक्कै पनि यसको क्षेत्र विशाल छ।
कवि पुग्छन्।
यसलाई सजिलैसँग विश्लेषण गर्नु सक्ने यो विषय पनि होइन, गहन छ। यसमा सम्पूर्ण कुरो दर्शन छ, जीवन छ, प्रेम छ, सम्पूर्ण कुरो यहीँ भएको हुनाले हामीसँग जुन भौतिक कुराहरू जति छन् त्योभन्दा विशाल छन् गीत सङ्गीत क्षेत्रमा। त्यसकारण यसको भविष्य पक्कै पनि उज्जवल छ, उज्जवल छ भन्ने लाग्छ सर।
राम्रो छ, उज्जवल छ। हजुर। हामी अन्तिममा पनि छौँ। अन्तिममा मैले सोध्न छुटाएको तर भन्नै पर्ने कुरा केही छ कि?
हजुर, अब यहाँ म यत्रो यहाँसम्म आएर जैन मैले भन्नुपर्ने भन्दा पनि बढी नै भनिसकेको जस्तो लाग्छ, किनकि यो यहाँले मलाई यत्रो यो अवसर दिनुभयो, यसको लागि विशेष गरी यो नवनारी टिभी, नवनारी प्रकाशन र स्पेसली हरिराम सर हजुरहरूप्रति म एकदमै नतमस्तक छु, आभारी छु। र यहाँहरूको यो जुन यो नवनारी टिभी, नवनारी प्रकाशनको सधैँ उत्तरोत्तर प्रगतिको काम गर्दछु र सम्पूर्ण टेलिभिजन हेरेर यहाँहरूले जुन हेरिदिनु भयो, यहाँहरू सबैको उज्जवल भविष्य काम गर्दै सबैको जय होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्दै मेरो भनाइ चाहिँ यहीँ अन्त गर्छु।
हजुर, र आज नवनारी टेलिभिजनलाई यहाँ यस्तो व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद पनि हामीलाई यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले एकजना चर्चित सर्जक, कवि तथा गीतकार अमर बान्तुसँग कुराकानी गऱ्यौँ। हामी नवनारी टेलिभिजनमा यस्तै समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।